नमस्ते सम्पूर्ण देश विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा म चाहिँ आज विशेष गरी आज पनि फेरि सानो विषयवस्तुलाई लिएर यहाँ चाहिँ लाइभमा आइरहेको छु र विशेष गरी चाहिँ सम्पूर्णमा देश विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजय दशमीको शुभकामना, साथै आउँदै गरेको हाम्रो विजय दशमीका साथै दीपावलीको पनि शुभकामना भन्न चाहे। सम्पूर्ण देश विदेशमा बसिदिनु हुने सम्पूर्णमा म फेरि पनि विजय दशमीको शुभकामना भन्दछु। र सामाजिक सञ्जालमा चट्ट हेर्दा हेर्दै चित्तै नबुझेर फेरि पनि मलाई चट्ट अलिकति बोल्न मन लाग्यो। मेरो स्वास्थ्य स्थिति अलिकति मलाई रुगा लागिरहेको छ, बोली त्यति राम्रोसँग बुझिँदैन होला, तर पनि म एउटा नारी भएर आज सहनै नसकेर फेरि नारीकै लागि बोल्न जो कृष्णबहादुर महराकी गर्लफ्रेन्ड भनिन्छ कि त्यसलाई चाहिँ म नारी भएर एउटा नारीलाई रखेल भनिन्छ कि यस्ता नारीहरूले गर्दा हामी जस्ता नारीको पनि इज्जत जाने, हामी जस्तै एउटा पीडित नारीहरूको घर बिग्रिने, यस्ता नारी पुरुष यी दुवैजनाले गर्दाखेरि देशमा सबैभन्दा कलङ्क मचिने र बलात्कार जस्तो केसहरू फैलिने र अहिलेको अहिले नै झुट्टा र सत्य कुरा के हो भनेर कानुनले नै एउटा पत्रकार मिडियाहरूलाई पनि एकदमै उल्लु बनाइरहेको अवस्थामा कुनै पनि मान्छेलाई, आम नागरिकलाई, नेपाली जनतालाई उल्लु बनाउने, मन पर्दाखेरि गर्लफ्रेन्ड र बोयफ्रेन्ड भनेर बस्ने, मन नपरिसकेपछि चाहिँ बलात्कार गर भनेर चाहिँ बाहिर भाइरल हुने अथवा चाहिँ यस्ता ठुला ठुला भुँडी बनाएर घुस खाएर भए पनि बाहिर रखेल राख्नेहरूले घरका श्रीमतीहरूलाई पीडा दिएको हुन्छ। सम्पूर्ण नेपाली दाजुभाइहरूले चाहिँ कानै खोलेर सुन्नु होला। हुन त सच्चा दाजुभाइहरूलाई मेरो पनि बुवा पनि मेरो पनि छोरा मान्छे नै हुनुहुन्छ, मेरा पनि दाजुभाइ हुनुहुन्छ, तर पनि यो आज सहनै नसक्ने घटनाले गर्दाखेरि रोशनीले हिजो दिएको अभिव्यक्ति र आज दिएको अभिव्यक्तिमा उनलाई सरकारी जागिरबाट तुरुन्तै एकदमै हटाउनुपर्छ। किनभने यस्ता मानसिक सन्तुलन मैले गुमाएको छु, म चाहिँ डिप्रेसनको औषधि खान्छु भनेर यदि भाइरलै उहाँलाई हुनु थियो भने रत्न पार्कको गल्ली गल्लीमा बसेर उहाँले भाइरल हुन सक्नुहुन्छ, तर नेपाली जनता हामीहरूलाई उल्लु बनाउने अधिकार उहाँलाई छैन। उहाँलाई मात्र होइन, जो कसैलाई पनि नेपाली जनतालाई, जनता यस्तो चिज हो, जनता भनेको कसैले किनेर हामी किनिनु हुँदैन, एका दुई किन्ने पनि नेपाली आम नागरिक हामीलाई चाहिँ उल्लु बनाउने काम यिनीहरू दुवैजनाले गरिएको छ। र यी दुवैजना देशका एकदमै भ्रष्टाचारी, दलाली, यी चाहिँ अपराधीहरू हुन्। कृष्णबहादुर महरा पनि र उनकी रखेल अथवा गर्ल के भनिन्छ गर्लफ्रेन्ड, अब श्रीमती भनौँ भने त बलात्कार भनेको छ, अब यो यसलाई के भनेर नामकरण दिइन्छ मलाई चाहिँ यसमा चाहिँ त्यति थाहा भएन। त्यसैले गर्दाखेरि हामी जस्ता नारीको पनि एउटा इज्जतै जाने गरी यिनलाई बोल्ने अधिकार पनि छैन। र यदि अब चाहिँ म के भन्न आएकी हुँ भने यो फैसला आम नागरिकले गर्नु पर्यो। अब यो चाहिँ उनीहरू दुईजनाले त कोठाभित्र जो जो गर्नुभयो गर्नुभयो, अब जुन ती रक्सीका बदल ढलेका थिए आज त्यहाँ गएर बोल्ने मिडियालाई सम्म पनि उल्लु बनाउने, मिडिया भनेको एउटा देशको चाहिँ दोस्रो तेस्रो चौथो अङ्ग के भनिन्छ, यस्तो मिडियालाई सम्म पागल बनाउने, मिडियालाई सम्म धरातलमा बनाउने, दुनियाँको ज्यानै धरातलमा बनाउने यी दुईजनाले गर्ने बेलामा मजमस्ती भयो। अहिले के हिसाब किताब नमिलेर बलात्कार गरौँ भन्दै मिडियाबाजी बोलाउने, अनि त्यस पछाडि फेरि अर्को कृष्णबहादुर महराबाट उनी अथवा धम्किन् अथवा उनी उम्किन चाहिन् अथवा उनको मन पग्ल्यो अथवा पुरानै माया पिर्ती त हो नि भनेर फेरि फर्केर माया लभ गाँसियो भने यसरी जनतालाई हर मिडियाहरूलाई उल्लु बनाउने काम एकदमै ठुलो अपराध हो, जघन्य अपराध हो। यी दुवैजनालाई खास गरी भन्नुहुन्छ भने उहाँले केही समयको लागि मात्रै राजीनामा दिएको छ भने अब पार्टी जस्तो यत्रो दुनियाँ संसारले रगतको खोला बगाएर ल्याएको गणतन्त्रको उल्लङ्घन गर्ने यस्ता भित्रभित्रै अपराधी बस्न भने कृष्णबहादुर महरालाई पनि एकदम तुरुन्त एकदम थायी रूपमा चाहिँ उहाँले राजीनामा गराउनै पर्छ उहाँको। होइन भने उहाँले एकदमै डराएर धम्किएर त्यतिखेर भिडियो हामीहरूले पनि हेरिरहेका छौँ न्युजहरू, त्यतिखेर क्यामेराले खिचिरहेको बेलामा, त्यतिखेर न्युजले कैद गरिरहेको बेलामा उहाँले डराएर आत्तिएर कल गर्नुभएको छ। र अहिले उहाँ भर्खरै जो नारी हुनुहुन्छ पुरानो माया पिर्थी कुनै दिनको मौज मस्ती सम्झेर फेरि उहाँले अपराध गरेको होइन, म डिप्रेसनमा थिएँ भन्नुहुन्छ भने यी दुवैजनालाई डिप्रेसनको त्यो के कुन चाहिँ हस्पिटलमा राख्न मिल्छ? पैसा तिरेर नेपाली जनताले अभियान चलाएर भए पनि पैसा तिरेर भए नि यस्ताहरूलाई पागलखानामा राख्नै पर्छ। किन त हामी जनतालाई चाहिँ पागल, आम नागरिक जनतालाई चाहिँ पागल बनाउने यी दुईजना मिलेर।
अनि उनीहरूलाई चाहिँ सज्जन, उनीहरू चाहिँ एक छिनछिनमा मिडियाबाजी गर्ने, अनि के हामी जनता चाहिँ के दर्शक बन्ने, हामीलाई पनि पागल बनाउने? किन हामीले के अपराध गरेको छ? गर्ने बेलामा यिनीहरू मिडियाबाजी गर्छन्, घरि यसो भन्छन् घरि त्यसो भन्छन्, मिडियाहरूलाई नि उल्लु बनाउँछन्। मिडिया जस्तो कुरालाई पनि उल्लु बनाएर आज मिडियाहरूको पनि मान्छेको ज्यानै धरातलमा बनाइदिने। अब यहाँ त कुटाकुट हुन्छ, मारामार हुन्छ, अब चाहिँ किन गइस् भनेर मिडियाले कृष्णबहादुर महराले चाहिँ ती मिडियाहरूलाई धम्काउने होला, ज्यान मार्ने होला। यस्तै क्रियाकलाप गर्ने ज्यान मर्ने, हरेक चाहिँ बलात्कारीहरू बढ्दै जाने, यस्तै कुराले गर्दाखेरि हो। र साह्रै नै यस्तो अन्याय र अत्याचार अब हामीले सहनु हुँदैन। त्यसैले गर्दाखेरि यी दुवैजना देशका ठुला अपराधी गनिन्छन् र यी दुवैजनालाई बराबर, कोही घटी कोही बढी छैनन्। यी नारी भए पनि नारीलाई पनि नारी एउटा देउता पनि हुन् भने यी नारीको रूपमा मोही एउटा चाहिँ कलङ्क रहेछन्। यिनी कलङ्कलाई पनि बराबर सजाय हुनुपर्छ। डिप्रेसनमा भएको मान्छेलाई सरकारी जागिर किन खुवाइन्छ? सरकारको जागिरबाट आजैबाट गलत्यार रोडमा निकाल्नुपर्छ र तिनलाई पनि यत्रो पार्टी यत्रो लोकतन्त्र ल्याउन चाहिँ 17-18 हजार मान्छेले ज्यान गुमाएर यो चाहिँ यत्रो ज्यान गुमाएर ल्याएको लोकतन्त्र गणतन्त्रलाई नै धरातलमा बनाउने यिनी एकजना कृष्णबहादुर महराले गर्दाखेरि त्यो कुरो एकदम गलत छ। त्यसैले गर्दाखेरि यिनको राजीनामा पार्टीको तर्फबाट पार्टीले पनि राजीनामा आज चाहिँ अनिश्चितकाल केही समयको लागि राजीनामा दिएको छ भने अब निश्चित कालमा राजीनामा गराउनै पर्छ उहाँलाई पनि। र यति भन्दै गर्दाखेरि अर्को कुरो, आज म अलिकति मात्र यहाँ मलाई बोल्न पनि हुँदैन, मलाई रुघा लागिरहेछ, मलाई बोल्न अलिक गाह्रो हुन्छ। तर ज्ञानेन्द्र शाहीको आज कुरा गरिहालौँ। ज्ञानेन्द्र शाही अहिले हस्पिटलमा हुनुहुन्छ। ज्ञानेन्द्र शाही भाइ, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र साथै हामीले आज ज्ञानेन्द्र शाहीमाथि जो घटना घटेको देखिएको छ नि, अनि उहाँलाई भनिन्छ राजावादी। उहाँले राजावादी पनि हुन पाउनुहुन्छ, माओवादी पनि हुन पाउनुहुन्छ, जे जे उहाँ वादी हो, नथिङ, हामीहरूलाई त्यसमा होइन। मानव अधिकार कहाँ गयो? नेपालको मानव अधिकार कहाँ छ? मानव अधिकारवादीहरू नेपालमा जिउँदै हो कि सबै मानव अधिकार छ कि छैन नेपालमा? मानव अधिकारका अफिस खोलेर पनि त्यहाँ पनि कुनै घुसखोरी भएको छ कि छैन? आज मानव अधिकार कहाँ जानु पर्थ्यो भन्दाखेरि जो ज्ञानेन्द्र शाहीलाई दिउँसै हात पात यति लामा हतियारहरू लिएर चाहिँ बस्ने मान्छेले त्यसरी चाहिँ दिउँसै एउटा राति पनि होइन त्यस्तो ठाउँमा गएर मानव अधिकारले चाहिँ एउटा मानव अधिकारले चाहिँ बोल्नुपर्छ कि पर्दैन? यो मानव अधिकार नेपालमा रहेछन् भने यी मानव अधिकारका अफिसमा गएर सबैले त्यो मानव अधिकारसँग चाहिँ एकदम प्रश्न गर्नु होला। मैले पनि यहाँ नेपालमा अब म पनि किनभने मैले देखेको कुरो न हामीहरू सबैले त्यो एउटा भिडियो हेर्नु होला जुन ज्ञानेन्द्र शाहीलाई गरिएको छ हो, उहाँका लेखाइ भनाइ के के छन्, उहाँ के वादी हो कसो वादी हो म जान्दा पनि जान्दिनँ। यो पार्टी राम्रोसँग भन्न पनि आउँदैन मलाई, राजनीतिको बारेमा मलाई केही पनि आउँदैन। तर एउटा जनतालाई त्यसरी गाडीमा ठाडै भाला लिएर रोप्दाखेरि अनि मानव अधिकार कहाँ गयो? नेपालमा मानव अधिकार छ कि छैन? मानव अधिकारको चाहिँ अफिस खोलेर दर्ता गराएर कुनै घुसखोरी गरेर मानव बेचबिखन कार्य त गरिरहेको छैन मानव अधिकार देशले, मानव अधिकार संस्थाले। यसमा ठाडो प्रश्न आम नागरिकको तर्फबाट मैले भन्छु, किनभने मानव अधिकारले के हेरेर बसेको छ? मानव नाम चाहिँ बाहिर बोर्डमा चाहिँ मानव अधिकार संस्था भनेर चाहिँ लेख्ने अनि भित्र चाहिँ मानव तस्करी गरिरहेको छ कि? आज मानव अधिकारको ढोका ढकढक्याउन तपाईँ हामी सबैले कोही छेउमा हुनुहुन्छ भने, नेपालमा हुनुहुन्छ भने नेपालको मानव अधिकारको संस्थाको ढोका ढकढक्याउन नबिर्सिनु होला। किनभने हामीहरूले अब अति अन्याय सह्यौँ त्यो, किनभने हामीहरूले ज्ञानेन्द्र शाही जोसुकै पार्टी हुन्, जोसुकै जे हुन्, हामीहरू त्यतातिर होइन। के एउटा पार्टीमा गयो अर्को पार्टीमा के राजावादी भयो भने राजावादीलाई कुट्दै हिँड्ने, माओवादी भयो भनेर माओवादीलाई पिट्दै हिँड्ने, कम्युनिस्ट अनि काङ्ग्रेस भयो भनेर अनि देशमा शान्ति कहिले आउँछ? कसले ल्याउने शान्ति? यी कुराहरूलाई हामीले ध्यानमा राख्दै आज त्यस्तो एकदमै अजङ्ग अपराध भइरहेको छ, त्यहाँ चाहिँ एकदमै गुन्डागर्दी देखाएर 20-25 जनाको चाहिँ त्यत्रो 20-25 जनाको हुल आएर दिउँसै भाला लिएर त्यस्तो अपराध गर्दाखेरि पनि मानव अधिकारवादी चाहिँ चुप लागेर आज 4-5 दिन भइसक्दाखेरि पनि के मानव अधिकारवादी चाहिँ सुतेको सुतै छ कि क्या हो? मानव अधिकारवादीलाई चाहिँ केही औषधि नै हालेर चाहिँ बिउजाउनु पर्छ कि ऊ यस्तै कृष्णबहादुर महराको जस्तै केस आउँदा मानववादी अधिकार चाहिँ एकदमै उठेर बोल्ने हो कि? यो मानव अधिकार भनेको के हो? कतिखेर बोल्ने हो? कहाँ बोल्ने हो? किन अहिलेसम्म चुप छ? किन मौन छ? यस्ता संस्थाहरू दर्ता गराइएको छ, बाहिरबाट मानव अधिकार भनेर लेखिन्छ, भित्रबाट चाहिँ मानव तस्करी गरिएको छ कि भनेर यस्ता संस्थाहरूलाई पनि छानबिन गर्नु एकदम जरुरी छ। नेपालमा हरेक संस्थालाई छानबिन गर्नु एकदमै जरुरी छ। अब किन अहिलेसम्म मानव अधिकारवादी चाहिँ बोलेको छैन भनेपछि यस्ता मानव अधिकारवादी हुँदैनन्। यी संस्थाहरू विभिन्न संस्थाहरूलाई मानव तस्करी गरेको छ कि भनेर एकदमै खोज्न अब हरेक मिडियाहरूले त्यस्ता मानव अधिकारवादी संस्थाहरूमा खोजियोस् र यस्ता अपराधीहरूलाई कारबाही पनि हुनुपर्छ। र अब यति भन्दै मैले चाहिँ म के पनि भन्दैछु भने हामीहरूले जुन आज ज्ञानेन्द्र शाहीलाई घटाएको घटना छ त्यो देख्दाखेरि हामी नेपालमा लाग्छ कि हामी नेपालमा कोही पनि नेपालीहरू सुरक्षित छैनौँ, असुरक्षित महसुस गरेका छौँ। यो एकदमै हामीहरूले चाहिँ दिउँसै यसरी भाला रोपेर नेपालमा चाहिँ यस्तो भाला खुकुरी ढुङ्गा मुढा हुन्छ भने चितवन प्रहरीले एसपी मल्लले एउटा कुखुरो चोरलाई लखेटे जस्तो गरेर चाहिँ त्यहाँका प्रहरीहरूले लखेटिएको छ। अब सुन्नुहोस्, नेपाल प्रहरीमा 3 वर्षसम्म चाहिँ ट्रेनिङ गराइन्छ। हेर्नुहोस्, 3 वर्षसम्म ट्रेनिङ गराएर उनीहरूलाई भएसम्मको पुष्टि एकदम चाहिँ गुन्डा डाकाहरूलाई चाहिँ पक्रिन सकोस्, उसलाई चाहिँ एकदमै सजिलो होस् भनेर हष्टपुष्ट हुने खानेकुराहरू खुवाइन्छ। खानेकुराहरू चाहिँ हामी एउटा भनौँ हामी सर्वसाधारण जनताले भन्दा उहाँहरूले टाइम टेबलमा हरेक खानेकुराहरू खाएर मस्ती राजा र एउटा सरकारी तलब खाएर सरकारबाट तलब भत्ता हरेक सबै कुरो टाइम टेबलमा खाएर उहाँहरूले चाहिँ हरेक ट्रेनिङहरू गर्नुभएको छ। आज खै त त्यो ज्ञानेन्द्र शाहीमाथि भएको हमला भएको ठाउँबाट त्यत्राजना मान्छे आउँदा पुलिसको एउटा लेखेको घेरा जस्तो गरेर दुई चारजना पुलिसले मैले सोद्धाखेरि पनि उनीहरूलाई घेरा हालेर एउटा न दुईटा न मान्छे त पक्रिन सक्नुपर्छ नि त। आज ती एसपी मल्ललाई, ज्ञानबहादुर एसपी मल्ललाई लाज लाग्दैन? आज तपाईँको वर्दी फुकालेर जुन जुन तपाईँको ठाउँमा घटना भइरहेको छ, अब ज्ञानबहादुर मल्लले त्यहाँ ज्ञानबहादुर के हो मल्ल नै हो जस्तो लाग्छ मलाई, उहाँले चाहिँ उहाँ एसपीले चाहिँ आफ्नो वर्दी फुकालेर यदि अब तपाईँलाई पनि एउटा इज्जतको डर छ, समाजको डर छ, जनताको माया लाग्छ भने तपाईँको वर्दी फुकाल्नु होला अब, किनभने तपाईँको वर्दीको खासै त्यहाँ चाहिँ गुन्डागर्दीको अखडा बनाएर तपाईँले गुन्डा एउटा सुरक्षा दिन सक्नुहुन्न जनतालाई भने अब तपाईँ आफ्नो वर्दी र आफ्नो पदको घमण्ड नगरिकन तपाईँले आफ्नो वर्दी फुकालेर म आम नेपाली नागरिक भएँ, अब आजदेखिबाट म पब्लिक एकदमै म चाहिँ कुनै पनि कानुनी संस्थामा छुइनँ भनेर तपाईँले नेपाली जनतालाई भन्नुहोला। होइन भने त्यहाँका अपराधी 4 दिन बितिसक्दाखेरि पनि तपाईँले केही बोल्न नसक्नु र केही त्यहाँका अपराधी पत्ता लगाउन नसक्नु भनेको यो एकदमै घोर अन्याय परेको छ हामी जनतालाई। र यसै क्रममा म के पनि भन्छु भने रेणु दाहाललाई पनि म उहाँलाई पनि के भन्न चाहन्छु भने उहाँ मेयर भएको नाताले पनि उहाँकै गृह जिल्लामा यस्तो घटना म भन्दिनँ कि रेणु दाहालले यो घटना घटाएको छ भनेर म कदापि भन्दिनँ, किनभने सरकारलाई फितलो बनाउनलाई रेणु दाहाललाई पनि फितलो बनाउन यदि सरकारलाई चाहिँ गणतन्त्रको सरकारलाई कमजोर बनाउनलाई यस्तो घटनाहरू कसैले घटाएको रहेछ भने कोही पार्टीबाट होस् अथवा कसैबाट परिचालित भएको हो, त्यो चाहिँ सत्य तथ्य कानुनले छानबिन गरी आज त्यहाँको एकदमै छानबिन गर्न, त्यहाँलाई चाहिँ कडाभन्दा कडा त्यहाँको छानबिन गर्नलाई रेणु दाहालले यही उहाँको एरियामा भएको भएर रेणु दाहालले बोल्नै पर्छ। आम नागरिकको लागि पनि यदि रेणु दाहाल जनताको मेयर हो भने उहाँ कुर्सीको मेयर र पदको मेयर र पैसाको लागि सरकारी ढिकुटीको लागि मात्रै मेयर हो भने हामी नेपाली जनतालाई यो सही छैन। किनभने रेणु दाहालको ठाउँमा गएर पटक पटक घटना यस्ता घटनाहरू दोहोरिरहेको छ। हरेक त्यहाँ चाहिँ हरेक एउटा क्रिकेट रङ्गशालामा डोजर लाग्नेदेखि रवि लामिछानेलाई आरोप लगाउनेदेखि त्यहाँ गएर झुन्डेर मान्छे मर्नेदेखि त्यहाँ गएर ज्ञानेन्द्र शाहीलाई कुटिनेदेखि यी सबै कुराहरूको छानबिन गर्दाखेरि त्यहाँ रेणु दाहालको एरिया गृह जिल्लामा चाहिँ यस्तो घटना हुँदाखेरि रेणु दाहालले त्यो घटना घटेको 24 घण्टा पनि नपुग्दाखेरि यो हो नि त गणतन्त्र भनेको, जनताले चुनेको नेता भनेको यो हो नि त। रेणु दाहालले त्यहाँ गएर बोल्नुपर्ने आजसम्म किन मोहन बस्नु भएको छ भने जनतालाई शङ्का गर्ने बाटो रेणु दाहालले नै दिइराख्नु भएको छ। तर यदि रेणु दाहाललाई कमजोर बनाउँछु अथवा भन्नेले जे भने पनि म यो भन्दिनँ, किनभने सरकारलाई कमजोर बनाउन यस्ता चाहिँ भाडाका टट्टुहरू कसैलाई ल्याइएको रहेछ भने तिनीहरूलाई 17 चिरा चिरेर घाँटी पनि आधी काटेर एउटा अपराधीलाई कस्तो सजाय दिइन्छ, थोरै खाना दिएर मान्छे मार्नु अपराध हो, मार्नु हुँदैन कहिले कसैलाई, कमिलो पनि अनावश्यक आवश्यकता नपारिकन मार्नु हुँदैन। त्यसैले त्यस्ताहरूलाई चाहिँ सरकारले कडाभन्दा कडा कारबाही गर्नुपर्ने ठाउँमा एउटा मान्छे पनि पक्रिन सकिँदैन भने त्यत्राजना पुलिस बसेर सरकारको ढिकुटी सिद्ध्याएर त्यहाँका प्रहरीले न जनतालाई सुविधा दिएको छ न त त्यो जुन घटना घट्यो त्यो घटना लाज हुन्छ, हामीहरूलाई त सरम हुन्छ। दिउँसै त्यत्रो मान्छे, त्यत्रो 17-18 जना 24-25 जना मान्छे चाहिँ एउटा पनि पक्रिन सकेन पुलिसले भन्दाखेरि पुलिसलाई त्यो ए बाबा त्यो वर्दी फुकालेर अब त आइमेको पनि साडी लगाएर हिँड्ने बेला भयो चितवन प्रहरी त। यो चाहिँ विशेष गरी यो चाहिँ चितवनका जनताले पनि बोल्नुपर्ने बेला आइसकेको छ, किनभने चितवनमै यस्तो घटना घटिसकेपछि हरेक देश विदेशमा रहने कुना कुनामा रहने चितवनवासीले हरेक जनताले तपाईँहरूको आवाज उठाउनु पर्नेछ। तपाईँहरूको एरियामा यस्तो घटना घट्दैछ भने तपाईँहरू कहीँ पनि कोही पनि यतिखेर तपाईँहरूले एकदम मोहन बस्ने होइन कि तपाईँहरूले आवाज उठाउनुपर्छ। आवाज उठाउँदा सत्यको बाटो हिँड्दा र सत्यको आवाज उठाउँदाखेरि कसैले छातीमा गोली ठोक्छ भने पनि एकजनाको प्राण जान्छ, 100 जनालाई सुख हुन्छ भने त्यो आफ्नो मात्र स्वार्थ हेर्नु हुँदैन, आफ्नो प्राणको मात्र माया गर्नु हुँदैन भन्ने मेरो भनाइ राख्छु। र यति भन्दै रेणु दाहालले पनि आशा गरौँ हामी नेपाली जनतालाई एकदम चित्त बुझ्दो शैलीमा रेणु दाहालले पनि त्यहाँका अपराधीलाई पत्ता लगाएर कारवाही गर्नुहुन्छ र एसएसपी मल्लले पनि त्यहाँका हामी जनता सामु ती अपराधीलाई ल्याउनुहुन्छ भन्ने आशा गरौँ। होइन भने एसपी मल्लको पनि त्यहाँबाट तुरुन्तै राजीनामा दिएर जसरी आज कृष्णबहादुर महराले केही समयको लागि भए पनि एउटा आरोप लागिसकेपछि पटक पटक उहाँलाई पनि पुलिसको एउटा वर्दी लगाएको छु भन्दै घमण्ड गर्दै अपराधीमाथि अपराधी थपिँदै जान्छ भने त्यहाँ पनि पुरा छानबिन टोली हेड क्वार्टरबाट छानबिन टोली गठन गरिकन यसमा चाहिँ हेडक्वार्टरबाट पनि छानबिन गठन टोली पुलिसले पनि गल्ती गर्दाखेरि छानबिन गर्ने ठाउँ छ हेडक्वार्टर। आजसम्म हेडक्वार्टरमा नेपाली झन्डा सिधा भएर आजसम्म शिर झुकाउन दिएको छैन हेडक्वार्टरबाट। त्यसैले गर्दाखेरि हेडक्वार्टरबाट एकदम छिटो भन्दा छिटो छानबिन टोली पठाई यस्तो अराजकता, यस्तो दिउँसै भाला रोप्ने, मान्छे मार्ने कार्य गर्नेहरूलाई समाउन नसक्दाखेरि एउटा चितवन प्रहरीमाथि पनि विनम्र अनुरोध गर्दछौँ हामी नेपाली जनता, त्यहाँ छानबिन होस्। किन यस्तो अपराध बढिरहेको छ, किन यसरी दिउँसै अपराध गर्दाखेरि पनि त्यो त राति थिएन, एकदम दिउँसो झलमल्ल घाम लागेको बेलामा पनि अपराधी पक्रिन सफल भएन त चितवन प्रहरी। त्यसमा पनि हामी जनताको माग गर्छौँ। एउटा मानव अधिकारवादीहरू भन्नेहरूले पनि यस्तै कुराहरू माग गरिदिनु भएदेखि हामी जनताले कतै न्याय पाउँथ्यौँ कि भन्ने मलाई लाग्छ। र यति भन्दै मैले यो मनमा लागेका कुराहरू, मलाई अलि रुगा लाएर बोल्न पनि गाह्रो भइरहेछ र मनमा साह्रै सहनै नसक्दै र यस्ता अब फेरि पनि म फर्किन्छु कृष्णबहादुर महरा र अर्की ती के साई उहाँकी गर्लफ्रेन्ड अथवा राखेल अथवा उहाँकी श्रीमती के भन्न मिल्छ यो मलाई राम्रोसँग भन्न आउँदैन। यस्ताहरू पनि देशका यी धमिरा हुन्। यस्ता धमिराहरूले गर्दाखेरि हामी नेपाली नारीको पनि इज्जत गयो र पुरुषले पनि एउटा सरकारमा बसेर एउटा देशको विकास गर्छु भन्ने कृष्णबहादुर महराले कति जनयुद्ध खेप्दै हरेक कुराहरू दुःख सुख गर्दै उहाँको आफ्नो अलिकति भनौँ एउटा चाहिँ करियरमाथि नै दागी लाग्ने गरी उहाँका पनि परिवार होलान्, छोराछोरी होलान्, उहाँका सारा उहाँ एउटाले गर्दाखेरि आफ्नो छोराछोरी सारा सबैको इज्जत माटामा मिलाउने यी दुईजना गर्लफ्रेन्ड र बोयफ्रेन्ड भन्छन् कि यी के भन्छन्, यिनीहरू दुवैजनाका लगेर मजासँगले कारबाही होस्। यी दुवैजनाले चाहिँ एउटा परिवारको इज्जतै नहेरिकन यी दुवैजना बराबर मेरो हेराइमा चाहिँ बराबर अपराधी हुन्। र म नारी भएर नारी चाहिँ एकदम बिचरा दुःखमा पीडामा परिछिन् म भन्दिनँ, किनभने म भन्दिनँ नारीको पनि गल्ती छ भने गल्तीलाई गल्ती भन्नुपर्छ, पुरुषको पनि गल्ती छ भने गल्तीलाई गल्ती भन्नुपर्छ। यस्तै नारी र पुरुषले गर्दाखेरि देशमा द्वन्द्व हुने, आजैबाट द्वन्द्व भइसक्यो। अब पत्रकारहरू त्यहाँ किन गए, अब चाहिँ त्यहाँ चाहिँ मानसिक सन्तुलन मैले चाहिँ गुमाएकी छु भन्दै हिजै भन्नु नि त त्यो कुरा। हिजै त्यो रक्सी खाने बेलामा पनि मलाई त शङ्का लागेको थियो, मिलेर रक्सी खाने, अनि कोही पनि केटा मान्छेले एउटा नारी भएको ठाउँमा रक्सी खान आउँछ भने त्यो रक्सी भनेको कस्तो, एउटा नारी भएको ठाउँमा केटा मान्छे रक्सी खान किन आयो त? त्यो बोलेको होइन भन्ने बित्तिकै त्यहाँ चारजना महिला गएर चडम्म गाला फुट्ने गरिदिनु। हिजो चाहिँ रक्सी खान आएकै हो, रक्सीको बदल म जुठो गिलासमा खान्न, दुईटा गिलासमा लाउन भने भनेर भन्ने, अनि आज चाहिँ म बौलाकी थिएँ भन्ने। हिजो चाहिँ सज्जन, आज चाहिँ बौला। यो कहाँसम्मको अन्याय, यो हामी नारीको बेज्जत हुने कुरा भयो क्या, यो चाहिँ अति नै भयो क्या। यस्ता नारीहरूलाई चाहिँ एकदम नारी भएर साडी लगाएर मात्रै नारी हुँदैन, नारीको अस्तित्व के हो भनेर नारीले आफ्नो अस्तित्व आफै गुमाएर अनि जनतालाई बलिको बोको उल्लु बनाउन पाइँदैन। यस्ता नारीहरूको खासै एकदमै पैसामा कुनै धम्क्याइमा किनबेच भएकी छौ भने पनि मर्न त्यति डराउँथ्यौ भने हिजो त्यहाँ मिडियामा आएर पनि बोल्नु हुने थिएन। यदि यस्तो बोल्दाखेरि तपाईँका आफ्ना छोराछोरी आफन्तलाई पनि असर पर्ने गरी हिजो बोल्नुभयो, आज चाहिँ तपाईँले अर्कै कुरा फेर्नुभयो। कि त भने हिजै यस्तो पब्लिकमा चाहिँ यस्तो भाइरल हुनु हुने थिएन, यस्तो पब्लिसिटी पाउँछु कि भन्ने तपाईँलाई कुनै आशावादी थियो भने मैले अघि नै पनि भनिसकेँ। त्यसैले गर्दाखेरि यस्तो पब्लिसिटी कमाउनलाई यी हरेक यस्ता खालका क्रियाकलाप गर्नेलाई चाहिँ कस्तो खालको सजाय कानुन बनेको छ, कानुन बमोजिम एकदम सजाय होस् यी दुवैजनालाई भन्दै म मेरो लाइभलाई यहीँ समाप्त गर्न चाहन्छु। सम्पूर्णमा नमस्कार र आउँदै गरेको विजय दशमीको शुभकामना। र म फेरि यहाँहरूलाई एउटा कुरो सानो पनि जोडिहालेँ। अब म चाँडै नेपाल जाँदैछु। नेपाल गएर रङ्गशालामा जसले प्रतिबद्धता गर्नुभएको छ पैसा दिन्छु भनेर, हजुरहरूले दिन सक्नुहुन्छ भने दिनुहोला। र म रङ्गशालाको जति जे पैसा उठेको छ यो पैसा पनि अब हामीहरू तिनैजना अभियन्ता जगेन्द्र खतिवडा भाइ, सुजन लिम्बू भाइ मलेसियाबाट र हामी तिनैजना अभियन्ताको सल्लाह अनुसार मैले चाहिँ अब रङ्गशालाको यो पैसा पनि म नेपाल गएर दिँदैछु र म अब चाँडै नेपाल जाँदैछु र यो रङ्गशालाको पैसा पनि जति जे उठेको छ त्यो पैसा फर्स्ट लटको पैसा म बुझाउँदैछु। र फेरि हामी त्यस पछाडि कसैले पनि पैसा दिनुहुन्छ, अब यो हामीहरू चाहिँ चाँडै पैसा बुझाउनेछौँ र हजुरहरू कसैले पनि रङ्गशालालाई हामीहरूले यो नसोचौँ कि रेणुको जिल्लामा विकास गर्नु हुँदैन भन्ने यो नसोचौँ, एउटा देशको विकास सोचौँ। यो चितवनको विकास भन्दैन विदेशीहरूले, यो चाहिँ इन्टरनेसनल रङ्गशाला बन्दैछ भने यसलाई चाहिँ चितवनको विकास हो भन्दैन, यो चाहिँ नेपालको विकास हो भनेर विदेशीले हेर्छ। हामीहरूले पनि यो रङ्गशालाको चाहिँ चितवनको मात्रै विकास भनेर यसलाई नहेरौँ, नेपालको विकास भनेर सबैले सोचौँ। किनभने राम्रो काम गर्ने धुर्मु सुन्तलीलाई पनि हामीहरूले साथ सपोर्ट दिनुपर्छ। सबैले भोलि यस्ता रङ्गशाला बन्नु पर्यो, हस्पिटल बन्नु पर्यो, विद्यालय बन्नु पर्यो, हरेक कुरा बनाउनु पर्यो। तपाईँहरूले हामीले कमजोर नबनाऊ धुर्मु सुन्तलीलाई। उहाँहरूले गर्न लागेको कामलाई उहाँले आफैले खट्नु भएको छ। यस्तो घाम भन्नुभएको छैन, पानी भन्नुभएको छैन, आफ्ना स्वास्नी छोराछोरी उहाँलाई पनि त घुम्न जान मन लाग्थ्यो होला नि त। धुर्मुसलाई के कम थियो त? धुर्मु सुन्तलीलाई के कम थियो त? आफ्नो कलाकारी क्षेत्रबाट चाहिँ एकदम राम्रोसँग पैसा कमाउनु भएको थियो। तर यिनै जनताका लागि भनेर दुःख गर्दै हुनुहुन्छ भने तपाईँहरूले हामीहरूले दुई चारजनाले फेसबुकमा ए यस्तो र उस्तो भनेर यस्ता नराम्रा कुराहरूलाई फेसबुकमा नलेखौँ। चाहे जसुकैलाई होस्, चाहे मलाई होस्, चाहे अरूलाई होस्, कसैको पनि चरित्र हत्या पनि नगरौँ फेसबुकमा भन्दै यस लाइभबाट यतिन्जेलसम्म सुनेर मलाई साथ दिनुहुने सम्पूर्णलाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन्छु र बिदा पनि हुन्छु। र सम्पूर्णलाई फेरि पनि ह्याप्पी विजय दशमी, सम्पूर्णलाई एकदमै सुस्वास्थ्य दीर्घायुको कामना होस् सबैमा। विजय दशमीको नौदुर्गा भवानीका प्रसादले सबैलाई रक्षा गरोस् है।